हुन्छ, लग्यो सबै फोनहरू, फोनहरू लग्यो होइन? हामीले चाहिँ किनिसक्यौँ बहिनीको लागि। यो घरबाट खेल्छ नि। यो चाहिँ हाम्रो सपिङ, दुईजना लाँदैछ। सब्जीहरू त हो लाने भनेकै हो। यता चाहिँ हुनुहुन्छ मम्मी।
मेरो हौ। तपाईँको हो, मैले।
के चाहिँ? Hello guys, good morning, khamremo, welcome back to my channel Roshi Lepcha Vlog। र मैले हिजो नै भनेको थिएँ म चाहिँ आज सिलगढी जाँदैछ भनेर भेनालाई पुऱ्याउनु। सो अहिले मैले चाहिँ रेडी सेडी भइसकेँ, 7 बज्यो हो। म चाहिँ बिहानै उठेर सबै खाजासाजा बनाएर सबै कामहरू गरेको। अन्त ऊ ज्वाइँलाई चाहिँ सबैलाई बिदाबारी माग्दैछ, आउँछ पछि फेरि घर हो, एक हप्ता दुई हप्ताको लागि गएको। हाम्रो आदित्य चाहिँ बिहानको 7 बजी एक थाल खाँदैछ भनिदिनु। बोक्यो त 1 किलोको निम्बु। जो। र आज अब आदित्य, र हामी चाहिँ जाँदैछ अब। अन्त एकजना चाहिँ को जानुहुँदैछ भने भेमनाको मम्मी, सासु मम्मी हो। अन्त मम्मी चाहिँ उता बाघपुलमा निस्किन्छ अरे। म्याडम अगाडि बस्छ नि, म्याडम अगाडि बस्छ। यो म्याडमलाई त सिट बेल्टले उल्टी पा।
नमस्कार, जय भन्दैछ।
नमस्कार, जय भन्दैछ। ज्वाइँले आसाङ भेट्यो।
यसलाई घाँस कटाएको? ओइ।
को छ? आज चाहिँ सुन्तला बेच्नेहरू छैन रहेछ यहाँ छेउछेउ। अब तपाईँहरूलाई भाइरल गर्ल देखाउँछु, छ भने चाहिँ।
छैन हौ।
छैन? ए, छैन रहेछ।
Cut, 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 retake.
किन भन्दाखेरि चाहिँ भाइरल
उसलाई बोल्नु लगेन, तेरो ऊ भाइरल हुन्छ बरु।
यहाँनिर थियो है भाइ, यहाँ छैन रहेछ अहिले।
अझ त्यस्तो राम्रो राम्रो हालिदिन्छु म, देख न मान्छे चाहिँ। बोलाउन के हो?
भाइरल गर्लको चाहिँ अहिले इक्जाम चल्दै होला कि, छैन रहेछ। एकजना दिदी बस्दो रहेछ।
अहिले चाहिँ हामी जाँदैछौँ होइन। अन्त यहाँ अगाडि गाडीमा चाहिँ हेर्नुहोस् नि, लेबरहरू रहेछ काम गर्ने होइन। सबै पहेँलो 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 टोपी लगाएर चाहिँ कस्तो मजाको देखेको क्या, सनफ्लावरहरू जस्तै। अन्त मलाई चाहिँ कस्तो भिडियो बनाउनु मन लागेर चाहिँ बनाएको होइन। अन्त यहाँ तल टिस्टा खोला पनि अहिले चाहिँ एकदमै सुकिरहेको रहेछ हो। अन्त यहाँ उहाँहरूलाई चाहिँ मैले हेलो भनेको छु हो। अनि उहाँहरू पनि हाँस्नु हुँदैछ, सनफ्लावर सेम देखिरहेको छ। गीत पनि यस्तो माया लाग्दो लागिरहेको थियो, परदेशी परदेशी जाना नहीं भन्दै हामी चाहिँ भेनालाई जिस्काउँदै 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 लाँदै थियो, रुन्छ होला है, रुन्छ होला भन्दै। अन्त हामी चाहिँ अहिले बाघपुल पुग्नु आँटेको छौँ, पुगे पनि सकेँ। अन्त यहाँबाट चाहिँ हामीले मम्मीलाई रिसिभ गर्नुपर्छ, भेनाको आमालाई हो। अन्त अब चाहिँ हामी यहाँ एकछिन बसेर चाहिँ कल गर्ने, कता हुनुहुन्छ एकछिन हेर्ने हो। अन्त चाहिँ हजुरहरूलाई पनि देखाउने। अन्त बिहान चाहिँ यस्तो हुँदो रहेछ हो।
हामी चाहिँ बाघपुलमा आएर मम्मीलाई पर्खिरहेको छ, अघि आइपुग्नु भयो भन्दै थियो कि।
09
मन्दिरमा छ कि बा?
46 1
166। अगाडि छ कि? अगाडि।
अनि यतै आउनु
अगाडि छ अरे। अगाडि छ।
अनि मम्मी चाहिँ यहाँ पुलमा हुनुहुँदैन अरे, फोन गरेको त पर मन्दिर अगाडि बसिरहनु भएको छ अरे नि त। अन्त हामी चाहिँ जाँदैछौँ मन्दिरमा। अन्त मम्मीलाई पुऱ्याउनु चाहिँ काका आउनु भएको थियो रहेछ। अन्त अहिले चाहिँ हामी मन्दिर पुग्नु आँटेको छु होइन। अन्त यो चाहिँ एकदमै फेमस मन्दिर होइन सेवकको, हजुरहरूले पनि थाहा होला यो मन्दिर चाहिँ। अन्त म चाहिँ यहाँ दर्शन गर्दै गर्दै जाँदै थिएँ हो। अनि मम्मी चाहिँ माथि पनि देखिनँ मैले चाहिँ। अन्त यस्तो हेरेको त तल्लो रोडमा रहेछ। सो मम्मीलाई पनि अब चाहिँ फाइनल्ली भेटेँ होइन। अन्त अब चाहिँ हामीले यहाँबाट रिसिभ गरेर लानुपर्छ। यहाँ अगाडि हुनुहुँदो रहेछ काका र मम्मी। अन्तखेरि मम्मीलाई चाहिँ गाडीमा पनि राखेँ। अन्त यहाँ हामी सेकेन्ड सिटमा बस्यौँ तिनजना।
यो चाहिँ दार्जिलिङ मोड।
दाहिने छिरेँ नि दाइ, मैले फेरिदिएको नि, भ्याइनँ नि त। अब जाम पऱ्यो। आज बिहानै दार्जिलिङ मोड यस्तो जाम छ।
सो गाइज, अहिले भने चाहिँ हामी आइसक्यौँ बागडोग्रा एयरपोर्ट जानेको रोडमा हो। अब चाहिँ पुग्न आँट्यो, 9:30 भयो। फ्लाइट चाहिँ 12 बजी छ भन्दैछ। अहिले चाहिँ यहाँनिर अलिक सामान मिलाउनु थियो। अनि यता चाहिँ हुनुहुन्छ मम्मी।
मेरो हो, तपाईँको हो। मैले यो चाहिँ 1800 मैले
के चाहिँ? अन्त यहाँबाट चाहिँ हामी एयरपोर्ट जाने रोड। ओइ भाइ, यहाँ माथिबाट चाहिँ कहाँ जान्छ?
त्यहाँबाट चाहिँ घोसपुकुरहरू जान्छ, पर गया गङ्गाहरू जान्छ।
ए कुनै कता गयो गङ्गा अरे। यहाँ चाहिँ रुएर आँसु पुस्दैछ भन्ला त। ल हामी चाहिँ गएको अब एयरपोर्ट। अब मम्मीको चाहिँ कति कति हप्ताको ट्रिप? एक हप्ता, 2 हप्ता
पैसाला।
खै बागडोग्रा एयरपोर्ट। उयो के लेखेको? बागडोग्रा एयरपोर्ट त होला नि है?
यो बङ्गालीमा हो नि।
हो नि है, त्यसै लेखेको।
बागडोग्रा एयरपोर्ट। प्रोनाउन्सिएसन त्यही हुन्छ भाइ।
हामी आइपुग्यौँ फाइनल्ली। कति बजी छ भन्दाखेरि चाहिँ 10 बजी।
कहाँ राखेर? पर राख्नु पार्किङ छैन, पर राखेर चाहिँ फेरि म टोइलेट गर्छु।
नेक्स्ट टाइम राम्रोसँग घुमेर आउनु मम्मी। आउँदा चाहिँ निस्किन्छ उताबाट ल।
बाई बाई।
हुन्छ लगे सबै फोनहरू लगे होइन, सबै लगे फोन।
मासु मासु।
गइसक्यो, बाई बाई, राम्रोसँग घुमेर आउनु। मम्मीहरू चाहिँ गयो बेङ्गलोरतर्फ, देख्दैन यहाँबाट जानुहुँदैछ।
धेरै भिड छ त है त।
हो, पर देख्छ अब। बिचरा ज्याकेट पनि लगाएन।
यिनीहरूलाई मिराकोमा लगेर भात खुवाइदिनु पऱ्यो नि। ल।
सो गाइज, हामी चाहिँ अब घर फर्किने सिधै होइन दिदी? घर फर्किने। म र आदित्य पनि यहाँबाट कुनै दिन चढ्छु हवाई अड्डाबाट है,
अवश्य यहाँ हवाई यात्रा गर्नेछौँ।
हवाई यात्रा गर्नेछौँ कुनै समय।
यही महेश दाइ आउनुहुन्छ पुऱ्याउनु।
तेल हाल्ने पैसा पनि दिएन त है।
सो साथीहरू, अब चाहिँ हामी फर्किँदैछ घर हो। अहिले चाहिँ सालगोडा पुग्नु आँट्यो। अन्त अब चाहिँ त्यहाँबाट हल्का सौदाहरू गर्नुपर्छ, त्यहाँबाट निस्किनुपर्छ। गरम चाहिँ पुरा चढिसकेको छ। स्वेटर पनि कस्तो गरम भएछ, कस्तो पातला छ र पनि हो। ए यो चाहिँ कुनै कता भित्रबाट लाँदैछ।
टाटा
उयो आफूले फुलेको है। आमामामा, आफूले फुल जति फुल्छ, आफूले जति फल्छ त्यति बेसी गरम लाग्छ अरे भनेको हो रहेछ।
अरे यो के हो?
हामी चाहिँ यस्तो सालगोडाको भित्रभित्रभित्र गाडी देखाएर आउँदैछ। यहाँ चाहिँ मन्दिर, शिव मन्दिर। उयो फुल। हामी चाहिँ हाट पसेको, अलिअलि सौदा गर्नु छ, त्यसको बादमा घर। मेरो चाहिँ मेन थियो धागो किन्नु थियो, तर बुन्ने पाएन हो। हामी यहाँभित्र पस्दैछु हाट।
गर्मी भयो।
यहाँ चाहिँ टमाटर किन्दैछ।
दामको दाम भन्छ।
यो चाहिँ हाम्रो सपिङ। दुईजना लाँदैछ। सब्जीहरू त हो लाने भनेकै हो। हाँ, पहले ये सब दो ना और उसके बाद दूंगा। वो दो ना मुझे। ड्यामेज छैन होला दिदी?
एकदम मस्त।
मस्त है। जो
ये दूसरे का दुकान का है।
यो के भयो?
तिमी त्यो भन्न। म चाहिँ खाँदैछु यहाँनिर, यो के भन्छ यसलाई, जोइनर। यो चाहिँ तल हाम्रै गाउँको सुकनाम दाजुले चाहिँ किनिदिनु भएको हो मलाई। अघि कहाँतिर तल लाइन होटलमा भेटेर किनिदिनु भएको हो। मलाई चाहिँ यस्तोहरू मनपर्छ, जुसहरू हो। अन्त म चाहिँ यो चाहिँ के को हो भन्दाखेरि चाहिँ पोमोग्रेनेट हो। अन्त हामी चाहिँ अहिले आइपुग्यौँ देउराली। अनि देउरालीमा चाहिँ अहिले यहाँनिर दोकान खोलेको रहेछ कि, अब मैले चाहिँ भर्खर देख्दैछु कि कहिले खोलेको थाहा भएन। अनि यहाँनिर चाहिँ गिलो चटपटे पाउँछ अरे, त्यही माथि मेरो गिलो चटपटे चाहिँ एकदमै फेभरेट हो। ड्राईभन्दा चाहिँ मलाई गिलो मनपर्छ होइन। अन्त उयो तल हो दोकान चाहिँ। अन्त भाइ र उयो चाहिँ ल्याउनु गएको छ गिलो चटपटे। यो चाहिँ देउराली हो, 27 माइल माथि। हेर्नुहोस् न भ्यू। ऊ तलबाट गयो भने त ऊ पारि उयो पनि देख्छ, टिस्टाको ब्रिज पनि। यहाँ देउरालीमा चाहिँ यति बेसी सजना लाउनु थालेको रहेछ कि सेतै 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 फुलिरहेछ, हेर्नुहोस् यहाँ तल। अब चाहिँ हामी पुग्न आँट्यौँ घर। अनि मैले बहिनीलाई ल्याइदिएको गिफ्ट, सानो म्याक्जिम होइन। अनि यसलाई चाहिँ धोएर दिनुपर्छ, किनभने यो चाहिँ रोड लाइनमा थियो क्या, हेभी धुलो उडिरहेको थियो त्यहाँनिर।
हुरु हुरु बतास चल्यो भन्ने गीत गाउनु मन लाग्यो।
गिलो चटपटे।
कति बजी जाने?
सानो सानो चटपटे पनि।
खास खोर्सानी टोकेँ मैले।
50 रुपियाँको।
हामी चाहिँ चटपटे पछि पुच्का खान आँटेछ।
मोमोहरू पनि राख्नुपर्छ नि तपाईँले।
आफै भोट्दै खाऊ ल। ल, यो त दुइटा दुलो रहेछ, भोट्दै खाऊ। कान्छ।
त्यस्तो चाहिँ मैले त यस्तो चिज गनाएर चाहिँ यता।
यहाँ हाल्दैन भयो।
त्यो चाहिँ तिमीहरूलाई हालेपछि म चाहिँ के खानु अन्त?
दाइ खाइहाल्छ दाइ पहिला। घोच न अलिक भित्र। अँ, यस।
यसको त छैन प्र्याङ्क।
यहाँ।
प्र्याङ्क गरिदिने नि यार त। हेर न, प्र्याङ्क गरिदिने, दुईपट्टि दुलो भएछ।
लु, योमा हाल्नु।
म चाहिँ दिएको ल।
कसरी छ?
भैया, जल्दी बनाऊ न भैया।
मान्छे पनि कालो कालो है, भातमा पनि फुस्का।
कतिवटा भयो यसमा? सात, पाँच, छ, सातवटा।
मिक्जिमको तिन चारवटा।
लडाइदिनु भयो, के गर्दो रहेछ?
बेबी पो त, बेबी।
लगिन्छ यो।
तर्सिन्छ है।
बेबी। आ, लोइ, लोइ, लोइ गर ल। अँ, आ, लो, लो, लो।
ठुलो भयो नि त, अलिक
भात छैन?
ओइ।
देउरालीमा चाहिँ कसले बेच्छ यस्तो चाहिँ?
त्यो नयाँ दोकान खोलेको रहेछ नि।
कराउँदैछ यो घरिघरि। ऊ पर।
झ्यालमुरी माग्दैछ यसले।